निराजी, अब प्रशिक्षण गर्नुभएको थियो बागमती प्रदेश टिमको, तर नतिजा चाहिँ यसपालि त्यो अनुसार आएन। अन्तिम खेल पनि सुदूरपश्चिमसँग जुन खालको टोटल बनायो उनीहरूले, अलिकति गाह्रो नै भयो। प्रतियोगिता समग्रमा कस्तो भयो?
समग्रमा हेर्दाखेरि पहिला जसरी हामीले अब हेर्थ्यौँ होइन, हाम्रो प्लेयरहरू एकदम त्यो पोटेन्सियल भएको प्लेयरहरू हो। टिम प्र्याक्टिस नपुगेर पनि हुनसक्छ होइन। हामीले एकैचोटि अब बोलाएर केही अब उनीहरूसँग प्र्याक्टिसहरू नै नगरिकन एकैचोटि आएर खेल्दाखेरि पक्कै पनि गाह्रो हुन्छ।
एकदम नाम चाहिँ ठुल्ठुलो थियो तपाईँहरूको टिममा होइन?
तैपनि
अब सबै नेसनल टिमबाट खेलेको तिन चारजना, अन्डर 19बाट खेल्ने खेलाडी
तिन चारजना छन्, अन्डर 19बाट खेलेकोहरू पनि छन् होइन। त्यो अनुसारले अब जो सकिन्छ हाम्रो हिसाबले चाहिँ सकिन्थ्यो कि अब भित्र गएर उनीहरूले आफूले रेस्पोन्स हुन्छ नि, आफ्नो जिम्मेवारी तरिकाले नखेलेर पनि हुनसक्छ होइन।
नखेलेर पनि
त्यो अब बारम्बार मैले त्यही भन्छु कि आफूले एकजना जिम्मेवारी चाहिँ लिऊ टिमको लागि भनेर त्यही उनीहरूलाई त्यही भन्ने गरेको छु कि मैले चाहिँ।
अलिकति अब बलिङ हेर्दाखेरि अस्मिना पनि खुसी होइन, ठुल्ठुलो बलरहरू पनि थियो होइन, तर त्यो किसिमको विकेट आइरहेको छैन, फ्ल्याट पनि छ विकेट, अलिकति फास्ट बलरलाई झन् गाह्रो पनि छैन।
हजुर,
अस्मिना नचल्दाखेरि पनि अलिक गाह्रो भएको बलिङमा जुन विकेट नआउँदाखेरि
हजुर। आजको म्याचमा त अब क्याप्टेन बाहिर निस्किने बित्तिकै सबैजनाले होप छोडिसकेको थियो क्या, त्यो देखिन्छ पनि, पक्कै पनि सबैजनाले हेरि पनि राख्नु भएको छ होइन, देखिन्छ त्यो पनि।
छोडिसकेको थियो।
त त्यही हो, मैले त्यही भन्छु कि एकजना अब सधैँभरि अस्मिना हुन्छ होइन, सधैँभरि उही अब क्याप्टेन हुन्छ भन्ने हुँदैन। अब ठाउँ आफ्नो आफ्नो क्षेत्रबाट आफूले पनि क्याप्टेन्सी गरेर आइसकेपछि आफूले पनि जिम्मेवारी लिनुपर्छ कि होइन, एकजना नभएर के भयो त, हामी 10जना त छौँ नि होइन, 9जना त छौँ नि भन्ने हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ। सबैजना एकजुट भएर चाहिँ बढ्नुपर्छ।
अब आज चाहिँ के भयो, त्यत्रो धेरै रन कन्सिड गर्यो होइन, खासमा त्यो चाहिँ फिल्डिङको पनि गल्तीहरू धेरै थियो होइन, बलिङ पनि कसरी त्यति लुज भयो?
हजुर, फिल्डिङ आजकोमा होइन, अब सुदूरपश्चिमले राम्रो खेलेको छ त्यो नो डाउट होइन। उनीहरूले अब एट्याकिङ जसरी अब यो 2020को हिसाबमा हामीले खेल्नुपर्ने हिसाबले हो, त्यो उनीहरूले राम्रो त्यही अनुसारले पावर प्ले भित्र पनि रनहरू हानेर खेल्ने होइन। हरेक टिमले त्यसरी चाहिँ खेल्नुपर्छ कि अब अहिले 2020को हिसाबले चाहिँ त्यसरी चाहिँ खेल्नुपर्छ।
हजुर,
एट्याकिङ त गर्नैपर्छ, फिल्डिङमा होस् या ब्याटिङमा होस्, एट्याकिङ फिल्डिङ एट्याकिङ ब्याटिङ त गर्नैपर्छ। त्यो अनुसारले चाहिँ हामीले यो 2020 ओभरमा रन चाहिँ बढाउनै पर्छ।
अब के गर्नुपर्छ होला बागमती प्रदेश खेलाडीहरू जो स्टार प्लेयरहरू छन्, तर पनि त्यो खालको अट्याकिङ ब्याटिङहरू देख्न पाएन होइन, त्यो जुझारु खेल
हजुर, उनीहरूको लागि चाहिँ अब हामीले अब सोच्नै पर्ने भयो होइन, सोच्नै पर्छ कि सबैजनालाई एकै ठाउँमा ल्याएर हामीले बढी से बढी यो म्याचेसहरू भन्दा पनि उनीहरूलाई कसरी ग्रुमिङ गर्ने त, त्यही हिसाबले म्याच त खेलिरहेछ यिनीहरूले, नो डाउट होइन, खेल्न चाहिँ खेलिरहेछ। त्यही पनि अब त्यो म्याचलाई चाहिँ कसरी हामीले यो ट्याकल गर्ने त होइन। अब जस्तै सुदूरपश्चिममा एपिएफ टिमहरू आइसकेपछि चाहिँ कसरी उनीहरूलाई चाहिँ हामीले अब डोमिनेट हिसाबले हामीले अगाडि बढ्छौँ होइन। अब के त्यो अगाडि जाने बित्तिकै अब त्यो सीताहरू अनुहार देख्ने बित्तिकै डाउन हुने, नर्भस हुने हाम्रो प्लेयरहरू होइन। हाम्रो मात्र नभनौँ, अरू अरू प्रोभिन्सको प्लेयरहरू पनि त्यस्तै छन् कि दिदीहरू देख्यो भने डाउन भइहाल्ने कि होइन कि अब क्रिकेट त्यही हिसाबले खेल्ने हो भने चाहिँ त्यसरी चाहिँ खेल्नु भएन हो, मैले पनि गर्न सक्छु, दिदीले जस्तै खेल्छु भनेर अगाडि आउनु पर्यो।
पऱ्यो जस्तो लाग्छ। अब आफै पूर्व कप्तान पनि हुनुहुन्छ नेपाली टिमको होइन, अहिले अब प्रशिक्षकको रूपमा हुनुहुन्छ, लामो समय नेपाली महिला क्रिकेटर बिताउनु भएको छ। अब अहिले हेर्दाखेरि चाहिँ क्रिकेटको हाम्रो स्तर चाहिँ कहाँ छ जस्तो लाग्छ महिला क्रिकेटको? अनि अब ठुलो लेभलमा विश्वकप खेल्ने अब हामीले टार्गेट गरिरहेको छौँ, एसिया कप टार्गेट खेल्दैछौँ भने हाम्रो चाहिँ स्तर कहाँ छ जस्तो लाग्छ, के हुनुपर्छ
पहिलाको स्तर त अब हामीले हेर्दाखेरि भनेको मैले पर्सनली हेर्दाखेरि पहिलाको हामीले खेल्ने भन्दा त अहिले धेरै बच्चाहरूले धेरै नै प्रोग्रेसहरू गरिरहेछ होइन।
धेरै माथि
त्यो अनुसारले अब क्यानले पनि उनीहरूलाई अब कसरी सबै एकै ठाउँमा ल्याएर बढी से बढी अब ग्रुमिङ गरेर सबैजना एकअर्कासँग घुलमिल भएर खेल्यो भने चाहिँ अझ अझ राम्रो नतिजा ल्याउन सकिन्छ। किन भन्दा क्याम्प बोलायो, क्याम्प यस्तै अब 20-22 दिनको बोलाएर पनि खासै केही होला जस्तो जहिले त्यही हुन्छ, नतिजा आउँछ त्यही हामीले सोच्छौँ यिनीहरूले यो गर्छ त्यो गर्छ भन्ने सोच चाहिँ छ। त्यो सोचलाई चाहिँ अब हामीले कसरी के भन्छ अगाडि बढाउँछौँ हामीले, त्यो हिसाबले चाहिँ अलिकति उनीहरूलाई सबैजना अगाडि बोलाएर अलि चाँडै बोलाएर क्याम्पहरू राखेर होइन गर्नुपर्छ।
अगाडि ल्याउने।
हुन्छ, धन्यवाद। र
एक मेरो एउटा क्वेसन दिदी, जस्तो आज तपाईँहरूलाई सुदूरपश्चिमलाई हराएर फाइनल जाने एउटा म्याथमेटिकल चान्सेस बाँकी थियो, गेममा आउनुभन्दा अगाडि तपाईँहरूको प्लान के थियो र त्यो प्लान एक्जिक्युट गर्दाखेरि चाहिँ कहाँनिर फेल हुनुभयो?
थियो। हामीले सोच अस्ति जितिसकेपछि हामीले त्यही अनुसारले प्लानिङ पनि गरेको थिएँ कि एपिएफसँग अब सुदूर एपिएफसँग पनि हार्यो भने चाहिँ हाम्रो अझ पनि बढी चान्सेस छ कि हामीले सुदूरलाई हरायो भने हामीले अझ अब फाइनल अब टप टूमा जाने हिसाबले सकिन्छ भन्ने कुरा चाहिँ हामीले त्यही अनुसारले प्लानिङ चाहिँ गरेको थिएँ होइन। तैपनि अब यो अघि हिजो बिहानको म्याच हेर्दाखेरि पनि एपिएफ सुदूरको हेर्नु न कस्तो नेक टु नेक भयो, एपिएफसँग पनि राम्रो खेलेर यिनीहरूले जस फाइटिङ हिसाबले हार्यो, तैपनि अब एउटा सेटिस्फाई के हुन्छ भन्दाखेरि राम्रो खेल्दा फाइट गरेर पनि हार्यौँ हामी भन्ने एउटा हुन्छ क्या। अनि त्यही हो, म पनि मेरो बहिनीहरूलाई त्यही भन्छु कि खेल्दाखेरि वा जे गर्दाखेरि भए पनि कमसेकम हिम्मत नहार होइन, फाइट गरेर भए पनि हारे पनि एउटा सन्तुष्टि होस् भन्ने हिसाबले चाहिँ गेमहरू खेल भनेर भन्छु म चाहिँ उनीहरूलाई।
जस्तो अस्मिना हो, उहाँको चोटको बारेमा बताइदिनु न।
त्यहाँ फिल्डिङ गर्दाखेरि दुईजना जुटेको थियो होइन, मैले देखेको त्यो खुट्टाले लागेको जस्तो कानमा, पुरै कानमा लाग्यो क्या। कानमा लागेपछि उसको ठ्याक्क त्यो के भन्छ टाउको पनि पुरै घुमायो होइन, चक्कर आयो भन्छ, भोमिट आउँदा जस्तो भयो भनेर भनेको छ।
घुम्यो।
अहिले भर्खर न्युज फोन गर्दाखेरि चाहिँ उसको अब सिटी स्क्यान गरिसक्यो अरे, अब रिपोर्ट आउन बाँकी छ भन्ने कुरा छ। त्यही अनुसारले अब हेरौँ के भन्छ डक्टरले अनुसारले।
जस्तो पुरुष क्रिकेट हुँदाखेरिमा चाहिँ दर्शकहरूको सहभागिता किन हुँदैन, किन नेपाली दर्शकहरू चाहिँ आउँदैनन् महिला क्रिकेट हेर्न?
अब यसमा पहिला त आउँथ्यो, यसपालि चाहिँ किन नआएको हामी पनि अचम्मै छौँ। नभए त पहिला त आउँथ्यो, केटीहरूको गेम हुँदाखेरि पनि आउँथ्यो यहाँ गेमहरू हेर्नलाई चाहिँ सपोर्टरहरू पनि हुन्थ्यो। बागमतीको नभए नि अरू प्रोभिन्सको सपोर्टर त धेरै हुन्थ्यो कि। यसपालि मात्रै हो सुनसान देखेको, किन होला त्यो पनि अब आफ्नो केही होला।
जस्तो एसिया कप खेल्दैछ, कपको प्रिपरेसनको लागि यो टुर्नामेन्ट चाहिँ कतिको महत्त्वपूर्ण हो जस्तो लाग्छ?
एसिया कपको लागि यो टुर्नामेन्ट भन्दा पनि मेरो विचारमा बरु सबैजना होइन प्रोभिन्स, पुरै प्रोभिन्सको यो गेमबाट यो 5वटा मात्रै भएन ग्रुप, सबै प्रोभिन्सको बनाएर खेलाएको भए अझ बढी सबैजनाले खेल्न पाउँथ्यो होइन। अब प्रधानमन्त्री कप पनि खेलियो होइन, त्यही अनुसार अर्को अब यो म्याच भयो। अब यसैबाट हिसाबले अब के अब क्यानहरूले के क्यानले के सोच्दै होला त्यही हिसाबले गर्दै हुनुहुन्छ होला, उहाँहरूको कुरा हो, त्यसमा के भन्न सकिन्छ।